नमस्कार, यो भिडियोमा मैले ज्येष्ठ महिनामा उथल पुथल हुने, धेरै चाहिँ आफ्नो लाइफलाई चाहिँ सही तरिकाले अगाडि बढाएर लिएर जाने र सही तरिकामा चाहिँ ह्यान्डल राखेर अगाडि लिएर जाने रहे पनि कुनै किसिमको एक्सिडेन्ट गराउन सक्ने वा कुनै किसिमको परिस्थितिले चाहिँ आकस्मिक चुनौतीको मोड लिन सक्ने तीनवटा राशिहरू छन्। चुनौतीको मोड लिए तापनि त्यसलाई सही ठाउँमा चाहिँ प्रयोग गरेर अगाडि बढ्न सक्ने महानतम तीन राशिमध्ये सबैभन्दा पहिलो तुला राशि छ। तुला राशिको अष्टम स्थानमा चाहिँ तपाईँको बृहस्पति र सूर्य छ। तपाईँको चुनौतीपूर्ण समय हुनेछ, तर बाबु र छोरा मिल्न सक्ने समय छ। बाबु र छोरा शेरको हिसाबमा गनिने हुन्छ। छोराको जुन प्रगति भयो बाबुको त्योभन्दा दुई गुणा बढी प्रगति हुने, रात दिन दो गुणा रात चौगुणा प्रगतिको अवस्था चाहिँ बाउ छोराको अवस्थितिमा देखिन्छ। बाउ शेर छोरो सभा शेर, छोरो शेर बाउ सभा शेरको अवस्थिति छ तपाईँ तुला राशिको। र अष्टम स्थानले आकस्मिक कुनै सफलताहरू प्राप्त गर्ने र रकेटभन्दा छिटो तपाईँहरू दौडिन सक्ने अवस्थिति हुन्छ र तपाईँ चुनौतीको घेरा बिन्दुबाट बाहिर आउन सक्ने र ज्येष्ठ महिनाले तपाईँको जीवनलाई धेरै कुरा दिन सक्ने हुन्छ। लालचीको अवस्थामा नरहनुहोस्, हातलाई खुला गर्नुहोस्, तपाईँको धेरै कामहरू बन्न सक्ने समय चाहिँ तपाईँ तुला राशिको छ। अर्को धनुराशि हुनेछ। धनुराशिको छैटौँ स्थानमा शत्रुभावमा सूर्य र बृहस्पति गएर बसेको अवस्थिति छ। सूर्य र बृहस्पतिको कारणले गर्दा छोरो शेर बाउ सभा शेरको अवस्थिति हुन्छ। छोराको जीवनमा व्यापक परिवर्तन सम्भव छ र बाउको जीवनमा पनि व्यापक सफलताहरूको अवस्थिति हुन्छ। बाउ छोराकै जीवनमा सफलता हुन्छ। तपाईँको घरमा धनुराशिको व्यक्ति एकजना हुनुहुन्छ भने अथवा तपाईँ छोरी मान्छे हुनुहुन्छ भने त्यो घरका बाउ छोराको प्रगतिको अवस्था निकै राम्रो हुने हुन्छ र तपाईँको पनि जीवनमा केही सकारात्मक परिवर्तनको अवस्था देखिन्छ। तपाईँको नर सन्तानको कन्सिभिङ हुनु, छोराको सन्तानको जन्म हुनु, तपाईँको चाहिँ पुरुष प्रधानता तपाईँको घरमा हुनु, पुरुष ईश्वरले तपाईँलाई चाहिँ सपोर्ट गर्नु, ब्लेस दिनु, तपाईँको छोराको चाहिँ कुनै खास करियर एजुकेसनमा राम्रो हुनु, विदेश यात्रा हुनु, अथवा तपाईँ धनुराशिको हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, हजुरबुवा पनि हुनुहुन्छ, नाति पनि हुनुहुन्छ भने तिनैजनाको जीवनमा प्रगतिको माहौल देखिनु, घरमा चाहिँ यी पुरुष छोराहरूको लागि के राम्रो भइराखेको छ भनेर कसैले चियो चर्चो गर्नु वा चाहिँ कुनै कुराको खास राम्रो हुनु चाहिँ धनुराशिको लागि देखिन्छ। धनुराशिको चाहिँ स्थायी किसिमको ब्लेसहरू मिल्ने हुन्छ। तपाईँको क्षणिक समस्याहरू समाधान हुने हुन्छ। कुनै खास किसिमको उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। ईश्वरको स्वयं तपाईँमा बास हुन सक्ने अवस्था हुन्छ। केही कठिनाई, केही परिस्थिति, केही शत्रु लाग्नु वा कुनै कम्पिटिसन हुनु वा कसैलाई मुख छोडेर गाली गर्नु त्यो तपाईँको आफ्नो ठाउँमा छ, यसमा संयमता अपनाउन सक्नुहुनेछ। तर धनुराशिको जीवनमा निकै सकारात्मक परिवर्तन सम्भव देखिन्छ। र तपाईँ मिथुन राशिको लागि पनि द्वादशमा बसेका ग्रहहरूको कारणले गर्दा तपाईँको छोराको सन्तानमा केही सकारात्मक स्थिति हुनु, तपाईँको छोराको सन्तान कन्सिभिङ हुनु, छोरा चाहिँ जन्मिनु वा चाहिँ देश विदेशको यात्रा तपाईँको छोरा हुनु, बाउ छोराको यात्रा हुनु, बाउ छोरामा चाहिँ केही सकारात्मक परिवर्तन हुनु, बाउ शेर छोरो सभा शेरको अवस्थिति हुनु। सूर्यलाई तपाईँले सिंह मान्नुहुन्छ भने सूर्यसँगै बसेको बृहस्पतिलाई सूर्य सिंह मानिदिनुहोस्। दुईटा सिंहको अवस्था घरमा रह्यो भनेपछि तपाईँको दुईटा सिंहले चाहिँ घोडाले गुडाउने रथ सिंहले गुडायो भने कति छिटो कति तेज स्पिडमा लिएर जान्छ, त्यसरी नै मिथुन राशिको जीवनमा चाहिँ निकै तेज स्पिडमा लिएर जाने हुन्छ। तपाईँलाई साइधनहरू मिल्ने हुन्छ, राजाको सम्पत्तिहरू मिल्ने हुन्छ अथवा चाहिँ सरकारी सम्पत्तिहरू मिल्ने हुन्छ मिथुन राशिको लागि। मिथुन राशिको लागि कुनै ठेक्कापट्टा कामहरू बन्ने हुन्छन्, देश विदेशको यात्रा हुनेछ, कुनै आकस्मिक सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको खुसी नै खुसीको समय चाहिँ मिथुन राशिको लागि पनि देखिन्छ। मिथुन राशि, धनु राशि र तुला राशिको निकै उथलपुथलको समय छ, निकै सफल छ। छोरा बाउ हजुरबाउसम्मको प्रगति हुन सक्ने हुन्छ, नर सन्तानको प्रगतिको समय हो र खास गरेर चाहिँ निकै सफल समय चाहिँ देखिन्छ। तर चुनौतीपूर्ण अवस्थाबाट बाहिर निस्किने, विपरीत राजयोगहरू एक्टिभ भएको अवस्था र कुनै न कुनै हिसाबमा चाहिँ अगाडि बढ्न सक्ने अवस्थिति छ। यो समयमा के भनेको छ भने रथ जस्तो सुकै बालुवामा पनि चलाउनुहोस्, म पछाडिबाट ठेलिदिन्छु भनेर सूर्य भगवानले भनिसकेको अवस्था छ। तपाईँ आफ्नो रथलाई अगाडि बढाउनुहोस्, सूर्य भगवान बृहस्पति ज्ञानको सपोर्ट छ र तपाईँ तीन राशिको जीवन निकै चमत्कारिक हिसाबमा परिवर्तन हुने देखिन्छ। यस्तै चमत्कारिक के परिवर्तन हुन्छ राशि लिएर आउनेछौँ, हामीलाई नबिर्सनु होला। हवस् त, नमस्कार।